बिचरा सोझी भुन्टीलाई फसाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए र भुन्टीलाई यातना दिइरहेका थिए। जबरजस्ती पुलिस चौकी लगेर भुन्टीलाई पुलिस चौकीमा कोच्नको लागि प्रयासहरू भइरहेका थिए। तर भुन्टीले भने त्यो कुराहरू सबै बुझिसकेका थिए। म निर्दोष छु, मैले कुनै गल्ती गरेको छुइनँ, म किन पुलिस चौकी जाने भनेर भुन्टीले सबै जवाफ दिइसकेकी छिन्। र आखिर आफ्नो आमा पनि बिरामी भएको अवस्थामा भुन्टी भने आफ्नो आमालाई उपचार गर्नको लागि उपचार खर्च खोजिरहेकी थिइन्, मागिरहेकी थिइन्। आफ्नो श्रीमान भूपेन्द्रलाई माग्दा समेत आफ्नो श्रीमान भूपेन्द्रले त जस्तै श्रीमतीलाई घर परिवार भाँड्नेलाई घर परिवारमा बिगार्ने भाँड भैलो गर्ने मान्छेलाई म कसरी तिमीलाई सहयोग गर्न सक्छु, पैसा दिन सक्छु भनेर भूपेन्द्रले आफ्नै श्रीमतीलाई चिनेका छैनन् अहिलेसम्म। तर भूपेन्द्रले आफ्नो भाइ बहिनीहरूको पक्षमा लागेर आफ्नो श्रीमतीलाई दोषी ठहराइरहेका हुन्छन्। तर भुन्टीले भने सबै प्रमाणहरू फेला पारिसकेकी छिन्। आफ्नो आमाको उपचार खर्चको लागि काम खोज्दै, पैसा कमाउनको लागि काम खोज्दै हिँडिरहेको तडपिरहेको बेलामा भुन्टीमाथि षड्यन्त्र गर्ने मान्छेले फोन गरिरहेका हुन्छन्। त्यो सबै कुराहरू सुनिसकेपछि भुन्टीले त्यो मान्छेलाई नै पुलिस चौकी लगेर जेलमा कोच्ने प्रयास गरिरहेकी थिइन्। तर त्यो मान्छेको श्रीमती आइपुगेपछि भुन्टीमाथि जाइ लागेकी छिन्। आखिर भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँको श्रीमानलाई सम्झाउनुहोस्, मेरो श्रीमान र मेरो सम्बन्धलाई बिगार्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए। तिम्रो श्रीमानलाई आखिर किन मेरो श्रीमान र मेरो मप्रतिको सम्बन्धलाई किन बिगार्न खोजिरहेको छ तिम्रो श्रीमानले, सम्झिदिनु भनेर भनिरहेकी हुन्छन्। उता सुकुमाया भने फिल्म खेल्नको लागि सहर पुगेकी छिन्। सहर पुगेपछि ओखलेले आफ्नो श्रीमती सुकुमायालाई फिल्म खेल्नको लागि अन्तर्वार्ता दिन लागिरहेकी हुन्छन्। र यता भुन्टीलाई फेरि षड्यन्त्र रचिरहेका हुन्छन् आफ्नै श्रीमान भूपेन्द्रले। कहाँ गएको थिइस्, कता गएको थिइस्, राति पनि घरमा आइनस् भनेर भनिरहेका हुन्छन्। त्यही समयमा सुकुमायाले सबै प्रमाणहरू मोबाइलमा भोइस रेकर्ड गरेर लिएर आएकी छिन्। भुन्टी आखिर सत्य साबित नै भएकी छिन्। आफ्नै नन्द भूमिकाले नै षड्यन्त्र गरिरहेको सबै पत्ता लागिसकेको छ।